चीन अघि भारत भ्रमणमा जाँदै प्रधानमन्त्री केपी शर्मा ओली। दर्शकवृन्द, समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण अघि नै भारत जाने भएका छन्। प्रधानमन्त्री ओलीको भारत भ्रमण निश्चित भएको र मिति केही दिनमै सार्वजनिक हुने भारतीय उच्च कूटनीतिक स्रोतले पुष्टि गरेको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणका लागि केही समय अगाडिदेखि नै प्रयास भइरहेको थियो। ओलीले भारतसँगको सम्बन्ध सुधार गर्न विभिन्न माध्यम मार्फत संवाद गरिरहेका थिए। प्रधानमन्त्री ओलीको सचिवालय स्रोतले पनि भारत भ्रमण निश्चित भएको पुष्टि गर्दै तयारी अन्तिम चरणमा पुगेको बताएको छ। स्रोतका अनुसार प्रधानमन्त्री ओली आउँदो डिसेम्बर पहिलो साता भारत जानेछन्। करिब 15 दिनको तयारी समय राखेर दुवै पक्षले मिति सार्वजनिक गर्नेछन्। आज नोभेम्बर 15 भइसकेकाले केही दिनमै मिति सार्वजनिक गरिने स्रोतको भनाइ छ। प्रधानमन्त्रीको भारत भ्रमणका कारण चीनतर्फको भ्रमण केही पर धकेलिन पनि सक्नेछ। उत्तरी छिमेकी चीनबाट प्रधानमन्त्री ओलीलाई भ्रमणको औपचारिक निम्तो प्राप्त भइसकेको छ। चिनिया पक्षले यसअघि नै भ्रमणका लागि 17 मङ्सिरदेखि 21 मङ्सिर, 2 डिसेम्बरदेखि 6 डिसेम्बरको मिति प्रस्ताव गरेको छ। प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग अमेरिकाको न्युयोर्कमा गत असोज 7 गते द्विपक्षीय भेटवार्ता समेत गरेका थिए। यसैबीच सत्तारूढ नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड प्रयोग गरेर चीन भ्रमणमा जान लागेको भन्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइको भर्त्सना गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लिएर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भारतीय मिडियामा अन्तर्वार्ता दिएका थिए। एमाले विदेश विभाग प्रमुख रघुवीर महासेठले शनिबार विज्ञप्ति जारी गर्दै प्रचण्डको अभिव्यक्तिप्रति भर्त्सना गरेका हुन्। प्रचण्डको यस्तो अभिव्यक्ति आधारहीन र गैर जिम्मेवार रहेको एमाले स्पष्ट पारेको छ। प्रचण्डको अभिव्यक्तिले नेपालको सार्वभौम सत्ता र परराष्ट्र नीतिमा क्षति पुगेको अंग्रेजी भाषामा जारी गरिएको विज्ञप्तिमा उल्लेख छ। प्रचण्डको अभिव्यक्तिले नेपालले नेपालको विकास र समृद्धिका अङ्ग रहेका दुई छिमेकी भारत र चीनसँग राख्दै आएको सन्तुलनलाई उपेक्षा गरेको छ, विज्ञप्तिमा भनिएको छ। मुलुकको सार्वभौम सत्ता र स्वतन्त्रताको रक्षामा प्रधानमन्त्री ओलीले ऐतिहासिक नेतृत्व गरेको पनि विज्ञप्ति मार्फत दावी गरिएको छ। एमाले प्रचण्डलाई आफ्नो अभिव्यक्ति तत्काल फिर्ता लिएर नेपाली जनतासँग माफी माग्न आह्वान समेत गरेको थियो। विज्ञप्तिमा भारतीय अखबार द हिन्दूलाई दिएको अन्तर्वार्तामा प्रचण्डले चिनिया कार्ड प्रयोग गर्न खोजेको र चीन भ्रमणमा जानु अपरिपक्वताको प्रमाण भएको भन्ने अभिव्यक्ति समेत दिएका थिए।